5। बिहान 9-10 बजेको चल्ती काठमाडौँ सहर। तिहारको धङधङीमा अलमल अलमल परेको वातावरण, मानव रक्सीले चुर मातेको रक्सियाको निन्द्रा भर्खरै खुलेको छ। काम थेग्ने मान्छेहरू काममा हिँड्न लागेका छन्। कुहिरोलाई फटाइसकेको तड्कारो घाम निकै न्यानो लाग्छ। क्षेत्रपाटीको एउटा गल्लीबाट एउटी युवती हातमा कापी च्यापेर निस्की। नसा लागेको जस्तो लट्ठिएका आँखा भएको त्यस युवतीको आधुनिक बनाउ श्रृङ्गार त थिएन, तर वेशभूषाले भने सम्पन्न नै देखिन्थे। कपालको चुल्ठो कम्मरसम्म लर्केको थियो। ऊ सरासर आफ्नो साबिकको बाटो लागि। गल्ली सिद्धिएपछिको मोडमा त्यसै टोलका 4-5 जना युवकहरू चुरोटको धुवाँ उडाउँदै उभिरहेका थिए। जसरी यस्तो मोड हुँदा युवकहरू समय पचाउन उभिएका हुन्छन्। सतर्क हुने बानी परे झैँ युवक सतर्क हुँदै अलिकति छेउ लागेर हिँड्न खोजे। यस्तीलाई त जमातबाट पल्लै दर्जाको एउटा अश्लील शब्द खुस्कियो। शब्द सुन्दा लाग्थ्यो कि यो यस्तो कुरूप समाज हो जहाँ शब्दहरूको विभाजन भएको छैन। शील अश्लील मध्ये कुनै छेकबार छैन अथवा जसलाई जे बोल्न मन लागे पनि बोल्ने छुट दिइएको छ। शब्दबाण छोड्ने युवकहरू शिक्षित तर सम्पन्न घरकाहरू जस्ता देखिन्थे। यो अति अवाक भएर उभि मानव ऊ त्यो शब्द बोलेकै हो त भनी विश्वास गर्न लागेकी छे। छेउछाउका दुई चारजना रमितेहरू जसले स्पष्ट त्यो शब्द सुने ती रमाउन लागेका थिए। युवतीले सोची, यो कस्तो वातावरण हो, यी कस्ता मान्छेहरू हुन्। त्यसपछि रिसले उसको शरीर थरथर काँप्न थाल्यो। उसले मान्छे चिन्ने कोसिस गरिन। यसो भनौँ ऊ मान्छे चिन्न सक्ने स्थितिमा थिइन। सरासर गएर जमातको अघि उभिएर एकजनाको गालामा त्यही नोटबुकले नम्माएर हिर्काए। युवती बलियो थिए, त्यसैले कुनै प्रतिघातको अपेक्षा नगरेर निर्धक्क उभिएको युवक असन्तुलित हुँदै छेउको पसलमा राखिएको मट्टीतेलको टिनमा लड्न पुग्यो। अत्तास र तालीले बाटो नै थर्कियो। एउटा तेस्रो दर्जाको रमिताको सृजना भइसकेको थियो। यस सारा दृश्यलाई देखिरहने दुईटी महिलाहरूमध्ये एउटीले रिमार्क गरी, आजभोलि ठिटीहरू पनि उस्तै भएर हिँड्छन् त के लाग्छ? स्वास्नी मान्छेहरूबाटै पनि यस्तो असहानुभूतिपूर्ण प्रतिक्रिया सुन्दा युवतीको आक्रोशले सीमा नाघ्यो। उसले नियन्त्रण हराइसकेकी थिए, त्यसैले ऊ त्यही आवेशमा महिलाहरूतर्फ बढ्यो। स्थितिको आभास पाएर महिलाहरू भागिसकेका थिए। तत्काल एउटा रमिते बुढो मानिसले युवतीलाई सम्झाउने प्रयास गर्यो, भइगयो नानी, छोडिदिनुहोस्। ऊ तमासाको सहभागी भइसकेकी थिए। त्यसपछि रहल पहल रिसलाई जबरजस्ती थन्काउँदै ऊ आफ्नो लक्ष्यतर्फ लागि। सहरको अर्को गल्लीभित्रको डेरामा ऊ गएर ढोका ढ्याक ढ्याक गर्दै उत्तेजित स्वरमा बोलाए, एमआरजी, एमआरजी। दुई चारवटा कपाल असामयिक फुलेको एउटा केही अग्लो युवकले ढोका खोलिदियो। दुवै भित्र पसे। उत्तेजित स्वर मात्र होइन, उत्तेजित अनुहार पनि लागेकी त्यस युवतीले सुकुलको एक कुनामा बस्दै भने, एमआरजी, अब म त्यस डेरामा फर्केर जान्न ल, तुरन्त मेरो बन्दोबस्त गरिदिनु पर्यो। अनि रुमाल निकालेर पसिना पुस्न थाले। युवतीको स्वभावसँग परिचित एमआरले कुनै अप्रिय घटना घटेको छ भन्ने थाहा पाए, तर विचलित नभइकन सोध्यो, किन आज फेरि के भयो सुवानी? अलिकति शान्त भएर सुवानीले भने, टोलका गुन्डाहरूले कस्तो तमास गरिदिए आज, यति नराम्रो किसिमले गिजाए कि खै म के भनौँ, मैले त रिसले आँखा देखिनँ। यही नोटबुकले कसिएर एकजनालाई हिर्काइदिएको मट्टीतेलको टिनमा मुन्टिन पुग्यो। ल लोग्ने मान्छे त लोग्ने मान्छे भइगए। छेउमा उभिएका स्वास्नी मान्छेहरूले शुद्ध मलाई नै उत्ताउली ठहर्याए। त्यसपछि आवेशमा आई अचानक कामदो स्वरमा भने, म सक्दिनँ एमआरजी, म सक्दिनँ। तपाईँ नयाँ समाजको निर्माण गर्नुपर्छ भन्नुहुन्छ, यी यस्ता छन् समाजका कर्णधारहरू। अनि रुमालले आँखाहरू छोपी। यो उसको रुने तरिका थियो। उसको मनस्थिति हेरिकन एमआरले तर्क अघि बढाउन उचित ठानेन। उसलाई एकछिन रुन छोडिदिई एमआर सोच्न थाल्यो, यस्तो विधि संवेदनशील मन लिएर जीवनको उतार चढावसँग टक्कर लिन गाह्रो हुन्छ। आवेश, आँसु अनि एउटा कठोर निर्णय, बस। एमआरले अनुभव गरिसकेको थियो, आज उसको डेरामा फर्केर जान्न भन्ने निर्णयको परिभाषा कुनै नौलो छैन, उस्तै हो। समस्याको झिनो रेखाले एमआरको वर्तमानलाई बेरिसकेको थियो। यस निर्भीक, हठी र जीवनप्रति आवश्यकताभन्दा बढी संवेदनशील केटीसँग एमआरको यही काठमाडौँमा परिचय भएको झन्डै एक वर्ष भइसकेको थियो। परिचयको सिलसिला अघि बढ्दा उसले यस केटीभित्र लुकेको एउटा निश्चल र मानवताप्रति इमान्दार पक्षको कदर नगरिरहन सकेन। थुप्रै अप्ठ्यारा बानीहरू भएको उसको नाउँ सुवानी थियो। मङ्गोल वंशको सन्तान ऊ 2033 सालमा पूर्व पहाडदेखि काठमाडौँमा क्याम्पस स्तरको अध्ययनको निम्ति आएकी थिए र आफ्नो भीषण हठले अभिभावकहरूलाई हार खुवाई यहाँ स्वतन्त्र किसिमले डेरा लिएर बसेकी थिए। विगत केही महिना अघिको एउटा घटना एमआरलाई सम्झना आउँछ। सुवानीको कोठा मासतिर डेरा गरेर बस्ने एउटा लोग्ने मान्छेले एक दिन रक्सी खाएर आई स्वास्नीलाई साबिकभन्दा बढी कुटपिट गरेको थियो। कोठाभित्रबाट आइमाईको मरणासन्न आवाज आइरहेको थियो। छेउछाउका कुनै पनि डेरावालाहरूले व्यक्तिगत मामलामा हस्तक्षेप हुन जाला भनी त्यहाँ पस्ने आँट गरेनन्, तर सुवानीले यो सहन गर्न सकिन। लोग्ने स्वास्नीको झगडा हो, भइगयो छुट्छ भनेर अरूले सम्झाउँदा सम्झाउँदा ऊ कसैको वास्ता नगरी क्रुद्ध बगिनी जस्तो भई कोठाभित्र पसी। स्वास्नीको घाँटी दबाइरहेको लोग्ने मान्छेलाई उसलाई जङ्गली तरिकाले आक्रमण गरेर लछार पछार गर्न थाली।
आखिर उसकी स्वास्नीले यो पशुलाई माफ गरिदिनुहोस् बहिनी भनी खुट्टा ढोगेर छुट्याएकी थिए। उसको आवेश बाढ आएको नदी जस्तो भएको थियो त्यो दिन। तथापि एमआरले उसको यो जोखिम मोल्न सक्ने प्रवृत्तिलाई मनभित्र सराहना गरेर असङ्ख्य समस्या र योजनाहरूले भरिएको आफ्नो व्यस्त मनभित्र सुवानीको निम्ति पनि एउटा ठाउँ बनायो। सत्तामा सुवानीले देशप्रतिको उत्तरदायित्व बोधबारे आफूभित्र रहेका अपरिभाषित मनोभावनाहरूलाई एमआरको बौद्धिक संरक्षणमा केलाउने तथा तह लगाउने मौका पाएकी छ भन्ने सन्तुष्टि एमआरकै अघि व्यक्त गरिसकेकी थिए। त्यही डेरामा यिनीहरूको घनिष्ठता सुरु भएको थियो। केही बेरको चकमन्नतापछि सुवानीको मुड हेरिकन एमआरले भन्यो, आवेश, आँसु भनेका मान्छेका कमजोरी हुन्। झन् क्रोधको बसमा परी निर्णय लिनु त अवगुण हो। तपाईँलाई कतिपल्ट सम्झाउँ म। तर उसले एमआरको कुरा सुनिरहेकी थिइन। भनी उहाँ आफ्नो कत्रो बेइज्जती भयो, फेरि त्यही मुख देखाउन कसरी जाने? अह, म जान्न, त्यस्ता हुलियाहरूको टोलमा बस्दिनँ। एमआरले सम्झाउन खोज्यो, खराब मान्छेहरूको विरुद्ध लड्नु पनि बेइज्जती हुनु हो र? यति पनि सामना गर्न सक्नु भएन भने यस्तो जटिल संसारलाई कसरी सामना गर्नुहुन्छ? के यत्तिकै निर्दोष र अज्ञान जीवन बाँच्नु राम्रो हुन्छ? भर्खर आक्रोश सेलाएका राता आँखाहरूले एमआरलाई गाडेर हेर्दै भनी, अवश्यै हुन्न, यो त थाहा छ, तर म त्यो डेरामा फर्केर जान्न एमआरजी, कृपया मलाई कर नगर्नुहोस्। तत्काल अन्त बस्ने ठाउँको चाँजो मिलाउन त्यति गाह्रो थिएन, तर सुवानीको यो हट र आवेशमा निर्णय लिने स्वभावको विरुद्ध उसलाई नजुरी भएकै थिएन। प्रत्येक पल्टको हटमा सुवानीलाई जित्न दिनाले सुवानी भयङ्कर व्यक्तिवादी र विवेकहीन भएर जानेछ भन्ने एमआरको विश्वास थियो। त्यसैले आजभोलि ऊ सुवानीलाई हार पनि स्वीकार गराउने प्रयासमा थियो। एमआरले दृढ स्वरमा भन्यो, होइन सुवानी, तपाईँले आफ्नो निर्णय बदल्नै पर्छ। तपाईँ त्यही डेरामा जानुपर्छ, पलायन नगर्नुहोस्। म पुर्याउन जान्छु तपाईँलाई। भोलिदेखि टोलमा आजको प्रतिक्रिया हेर्नुहोस्। ती गुन्डाहरू निश्चय नै तपाईँदेखि हच्कने छन्। भाग्ने होइन, टक्कर लिने कुरा सोच्नुहोस्। फेरि तपाईँको घरपति पनि कति असल छन्, त्यस्तो डेरा हत्तपत्त पाइँदैन। सुवानी विवशतालाई स्वीकार गर्ने केटी थिइन। ऊ बराबर भन्ने गर्थे, मान्छे कुन स्थितिमा विवश हुन्छ मलाई अनौठो लाग्छ बा। एमआर उसलाई विवश बनाएर फर्काउने पक्षमा थिएन, कारण विवशता अनुभव गर्नुको सट्टा ऊ आफू एक्लैको निर्णयमा डेरा सर्न पनि सक्थे। त्यसैले स्थितिको सही बोध गराएर मात्र छोड्ने एमआरको प्रयास थियो। ऊ स्वाभाविक भइसकेकी थिए। उसमाथि पनि आफ्नो हटले हार खाला जस्तो देखेर उकुस मुकुस अनुभव गर्न थालिसकेकी थिए। यो उसको अनुहारबाट प्रष्ट झल्किन्थ्यो। एमआरले अरू गम्भीर स्वरमा भन्यो, सोच्नुहोस् सुवानी, एकपल्ट स्वाभाविक स्थितिमा सोच्नुहोस्। तपाईँ सोच्न नसक्ने मान्छे होइन। जीवनमा यस्ता कतिपय बाधाहरू आइलाग्छन्। यसै पनि जीवन फुलबारीको भ्रमण जस्तो सजिलो हुँदैन। उसमाथि पनि कुनै एउटा विशेष उद्देश्य लिएर हिँड्नेको जीवन कठिनतम अवश्य हुन्छ। जिउनको सही सहार खोज्नेले बाधाहरूसँग जुझ्न सक्नुपर्छ। यति साना साना घटनाहरूबाट विचलित भएर कर्तव्यप्रति उदासीन भइदिनाले तपाईँको क्रियाशील क्षमता नै पङ्गु भएर जान्छ। यति सानो घटनालाई लिएर दृष्टिकोणलाई उदासीन नबनाउनुहोस्। निर्णय सही हुन सक्दैन। आवेश मान्छेको कमजोरी हो। बाधाहरूबाट जिउन सक्ने हो भने सुवानी जिउन भुल्ने होइन। सुवानीको सम्पूर्ण चारित्रिक विशेषतालाई लिएर एमआरले यी कुराहरू भनिरहेको थियो र स्वाभाविक मनस्थितिमा यस्ता कुराहरू आत्मसात गर्ने शक्ति सुवानीमा थियो पनि। त्यसैले प्रतिक्रिया एमआरले सोध्यो, कि कसो भन्नुहोस् न? सुवानीले सरल आवाजमा पनि, थाहा छ एमआरजी, म पनि जीवनसँग खेलवाड गर्न जान्दिनँ, जीवनलाई छल्न जान्दिनँ। आफ्नो सम्पूर्ण इमान्दारिता साथ म पनि जीवनलाई भोग्न चाहन्छु। सधैँ मानवीय कामहरू नै गरौँ भन्ने पनि चाहन्छु। बोल्दा बोल्दै ऊ रोकी। मनभित्र स्वीकार गरे तापनि मुखले फेरि स्वीकार गरे भन्न नसक्ने एउटा घमण्डी पक्ष सुवानीभित्र जीवित थियो र यस पक्षदेखि एमआर अनभिज्ञ पनि थिएन। एमआर यसको मनस्थितिलाई छर्लङ्ग बुझ्यो। केही बेर ऊ टोलाउन लागे जस्तै देखि र अचानक कुराको सन्दर्भलाई नै मोडेर बोली, तपाईँको आज के कार्यक्रम छ? खास केही छैन, लालजीले यहाँ आउँछु भन्नुभएको थियो, म उहाँलाई पर्खिरहेको मात्र हुँ। यति सुन्नासाथ सुवानीले ओछ्यानको छेउमा तह लगाएका पुस्तकहरूमध्ये एउटा भोल्युम झिकी र पल्टाउन थाली। निकै बेर एउटा विषय लिएर एमआरले तन्मयता साथ उसलाई बुझाइरह्यो। यसबीच उनीहरूले चिया बनाएर पिए। लालजी अझ आइपुगेको थिएन, त्यसैले सुवानी घर जाने विचारले उठेर भनी, हस् त म जाउँ। म पनि जान्छु भन्दै एमआरले उठ्ने तर्खर गर्यो, तर सुवानीले उसलाई मौका दिइन। स्यान्डलको फित्ता कस्दै उसले भनी, भइगयो, कुनै आवश्यकता छैन। भर्याङ ओर्लेको स्यान्डलको टक टक आवाजसँगै एमआरको बोझ हल्का हुँदै गयो। तथापि साँझ सुवानीको डेरामा भने जाने नै निर्णय गर्यो।